तल्तिर हेर्नु बाबु, त्यहाँ घर छ कि।
सानो टिन टल्केर
ऊ उहाँ देखेन
तलतिर छ।
देखि
यो सानो टापु जस्तो देखाएको छ नि, त्यो पारिपट्टि चाहिँ डाँडा छ नि।
के छ बाबु?
घर देखेँ, घर होइन ठुलो ठाउँ
भाइ, त्यसको ठाउँको नाम के अरे? त्यो टिन टल्केको भन्नुभएको थियो नि है।
ए त्यसलाई त्यो होटेल हो, फेकर स्याङ्चुरी भन्छ त्यसलाई। अलिकति तल झरेर उतापट्टि चाहिँ कालापानी।
कत्रो ठुलो रहेछ है।
हामी बसेको होटल यो।
बाबा
अनि हाम्रो रुम चाहिँ उता छेउको रुम चाहिँ हाम्रो हामी बसेको रुम। अनि यता यो कुन भन्नुभयो अरे? अन्नपूर्ण साउथ होइन? होइन। ल अब हामी हाम्रो रुमबाट अब भयो। यो हाम्रो बेडरुम थियो। स्टिक लिनुभयो? स्टिक लिनुभयो? माथि पुगेपछि त पुरै देखिन्छ होला हिउँ होइन डाँडाबाट हिमाल।
तपाईँ त चल्दा पनि देख्नुहुन्छ वरिपरि।
अनि यहाँ हिउँ पर्छ सिजनमा?
पहिला पर्थ्यो, 2-4 साल भयो। अब यो ग्लोबल वार्मिङले गर्दा माथि माथि सर्दै यो डाँडा छ नि, यो डाँडातिर पर्छ।
अहिले त हिमालमै पनि कालो देखिन थाल्छ क्या। हजुर।
पहिला यहाँसम्म पर्थ्यो, अहिले चाहिँ बिस्तारै हट्दै गयो।
ल ल ल लाग्यो है।
ल राम्रोसँग है।
हस् ल हस् ल ल नानु लगाएर लगायो नानु।
बाई बाई। Kamala केटा
कमला गेस्ट हाउस। हामी बसेको गेस्ट हाउस यही हो। ल अब हामी चाहिँ यहाँबाट अब घोडेपानीतर्फ लाग्यौँ।
पानी भरे पानी त
ल बाई बाई। हामी मासु यता जानु पऱ्यो नि होइन? बस पार्क जानुलाई होइन, उता के अरे गोडेपानी जानु त।
कति बजी बाबु?
7:46 7:46।
उल्लेरी गाउँ। ल आलुबारी कति राम्रोसँग मौलाएको। उल्लेरीमा चाहिँ आलु, मकै र कोदो अनि सिमीहरू भन्नुभएको थियो, त्यो चाहिँ बढी उत्पादन हुने।
हजुर, एकदम रमाइलो आनन्द।
कस्तो लागिरहेको छ बुढी? ल ल ल, हामी अहिले कहाँ आइपुग्यौँ? बनठाटे। ल हिँड्नु, Banthate heaven view guest house. ल अब अलिअलि गुराँस देखिन थाल्यो, गुराँसको जङ्गल सुरु हुने भयो। ओह्रालो झर्दैछौँ।
पुरा हेर्न कुरा, पुरै कुरा कस्तो सकेछ कि
अब अलि सिजन अफ भयो नि त यो अल्टिच्युडमा त,
माथि माथि छ। झर्नु झन् गाह्रो पो हुँदैछ।
गाह्रो हो नि ओह्रालो झर्नु।
गुराँस गुराँस फुल्यो।
गुराँसे जङ्गल हो, तर त्यति धेरै यसपालि गुराँस कमै फुलेको भन्ने कुरो छ।
पुरै गुराँस रहेछ तर
यो सबै जङ्गलले गुराँसको रहेछ। ल
यो 25 भन्ने
ल बनठाटी होइन त बहिनी?
सक्यो नानी अब बनठाटे हो।
होइन, बल्ल सुरु हो नि त।
कहाँसम्म छ त यो?
यहाँबाट बिरेठाटी चाहिँ 10 किलोमिटर। हिजो 12 बजेबाट आज अहिलेसम्ममा चाहिँ लगभग 10 किलोमिटर हिँडिएछ। घोरेपानी अब 6-7 किलोमिटर छ होला सायद, 6 किलोमिटर त कम्तीमा छ। ल यहाँबाट चाहिँ मोरे कोखे डाँडा, जुन महावीर पुनले पनि होला सायद यो ट्रेल बनाउनु भएको, यसको चाहिँ एकदम बढी प्रचार उहाँले गर्नुभएको थियो। मोहरेको रुट पनि राम्रो ट्रेकिङ रुट। ल 5.3 किलोमिटर घोरेपानी। ल अब हामी घोरेपानी साइडतिर लाग्यौँ। अब यहाँबाट गाडी जाँदैन।
No, perché io non so che non che si sta portando 505. Mattina.
बर्छाने कि के अरे बर्छाने,
अब यहाँबाट कति टाइम लाग्छ है नाङ्गे ठाटी पुग्नलाई?
यसमा त रोकिने होइन नि त। नमस्ते। हिँड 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 हिँड। ल हिँड हिँड।
नमस्ते। That way? Okay. हामीलाई फेरि हेर्दै चिसो हामी पनि चिसो कस्तो स्टेसनमा लाग्दो रहेछ।
यता हेर कस्तो लागिरहेको छ त।
एकदम रमाइलो,
ल ल ल
अप्ठ्यारोको बावजुद पनि रमाइलो।
हामी अहिले कुमारी रेस्टुरेन्ट
कुन ठाउँ रहेछ?
ठाउँको नाम चाहिँ हेर्नुपर्छ,
नागे ठाटी।
नागे ठाँटी रहेछ। ल जा, ल ट्राभलर्सहरूले आफ्नो ब्याजहरू टाँसेको जग्गा रहेछन्।
ओडा रहेछ।
ओडार पनि रहेछ यहाँ।
त्यताबाट चाहिँ गाडीको बाटो लाग्छ।
ए गाडीकै बाटो रहेछ त। ल अब यो ठाउँबाट बिरे ठाँटी जाने हो भने चाहिँ 9.5 12.5 किलोमिटर। अब हामी घोरेपानीतिर लाग्छौँ। घोरेपानी चाहिँ 3.5 किलोमिटर।
पनि 3.5।
ल घोरेपानी ल जाउँ।
सब गुराँसको जङ्गल रहेछ।
सबै गुराँसको जङ्गल हो, तर फुलहरू अलिअलि मात्र देखिएको छ। सब गुराँस जङ्गल। ए गुराँसको बोटहरू।
थोरै खास र काँसो है। होटल कति राम्रो।
नागी ठाँटी
त्यो मान्छे हुनुपर्छ भन्थ्यो नि
2430 मिटर हाइट।
है। कहाँ भेट्नु हो?
ए यहाँ छ नि
घोरेपानी
घोरेपानी 1.3 आवर्स।
अझै 1.5 घन्टा रहेछ।
ल जाउँ न।
घान्द्रुक 8 घन्टा 30 मिनट भनेपछि त लामो रहेछ। सिमलाको याद आउने है यस्तो बिल्डिङहरू देख्दा, सिमलातिर याद आउने।
नमस्ते नमस्ते।
Welcome to Nange Thati sir.
ल thank you. ल नागी ठाँटी आइपुग्यो।
हजुर,
यो भर्खरै बनेको स्ट्रक्चर हो कि त्यो एबन्डन्ट जस्तो देखियो नि त?
यो 25 वर्ष भयो लगभग।
ए त्यही त नि, माथिको यसो हेर्दाखेरि चाहिँ। ल ल नागे ठाँटी। ल हामी फेरि ओह्रालो झर्दैछौँ।
पुल आउँछ रे।
ओह्रालो झरेर फेरि उकालो जाने रहेछ। ल लालीगुराँस देखिसकियो, लालीगुराँस होटल। ल पारिपट्टि गएर हामी लन्च गर्छौँ।
ओहो, पानी झन् के रहेछ त ल।
हाम्रो छोरो चाहिँ पारी गएर खाना खाइसक्यो, उसले एक घन्टा अगाडि पुग्यो। ल
म
हामी बुढाबुढी चाहिँ आउनु हिँड्दैछौँ। मम्मी अलि ताते तातेमा, त्यही तालमा बाउ पनि ताते ताते। छोरो एक घन्टा अगाडि गएर लन्च खाएर बसिसकेको छ। तिम्रो जस्तै अनुहार भएको आयो त्यो त।
चाइनिज हो त।
Finally arrived Nage Thati. ल Laligurans guest house and restaurant Nage Thati. हामी यहाँ लन्च खान्छौँ। ल अब सुरु गरौँ। ल नागे ठाँटीलाई छोडेर अब हामी भोरेपानीतिर लाग्यो। नागे ठाँटी। ल पिङ्क कलरको गुराँस पनि भेटियो। यो चाहिँ भारी बोकेर आउनेहरूले भारी बिसाउने ठाउँ, वरिपरि भारी बिसाउने ठाउँ बनाएर राखिदिएछ। ढुवानीको साधन होइन? कहाँ पुऱ्याउनु बाबु यो?
उल्लेरी ढुङ्गा तल ढुङ्गा
उल्लेरी हो। ए ल welcome to Dittha. Dittha भन्ने ठाउँ आयो। राम्रो छ। ए गुराँसको कति बुढा बुढा रुखहरू। ल ओहो कहिलेको होला है यो रुखहरू?
कति राम्रो के सर, सुन्दर छ, सुन्दर, ब्युटिफुल।
Yeah. Alright guys, finally Ghorepani आइपुग्यो हामी पनि। Hey, we arrived!
One more climbing.
Hello, hello. Right there is the check post. देख्न सक्नुहुन्छ घोरेपानी। यतापट्टि यस्तो इन्स्ट्रक्सनहरू दिएको छ। यता।
फाइनली we arrived Ghorepani, तल्लो घोरेपानी है यो।
घोडेपानी पुग्ने बाँकी
ऊ त्यो माथि घर देखेको चाहिँ माथिल्लो घोरेपानी फेरि।
जाँदैछ।
ऊ त्यो माथिको पुनहिल।
रमाइलो घोडेपानी आइयो।
ल अब यहाँ फोटो खिच्नुपर्छ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। Good, very nice slogan.
कति राम्रो सिन है।
तल्लो घोरेपानीबाट माथिल्लो घोरेपानी जाँदैछौँ
पानी पर्नु लागेको त होइन होला त, होइन?
है।
उच्च भएको भएर यस्तो भयो होला मौसम।
ल अब माथिल्लो घोरेपानी आइपुग्ला। अलिअलि रहेछ गुराँसहरू। ल हामी माथिल्लो घोरेपानी आइपुग्यौँ। ल बौद्ध चैत्य बनाएर राखेको रहेछ यहाँ। अब ल सोभिनियर सपहरू पनि रहेछ। ए यो त ठुलो रहेछ घोरेपानी त। ल जाउँ जाउँ। बाबु कहाँ छ हेर्नु। बाबु यहीँ रहेछ। ल घोरेपानी जिप पनि आइसक्यो।
सरहरू त्यहाँ हुनुहुन्छ होटलको खोजीमा। सब होटलहरू प्याक।
फेरि माथि पनि जाँदै गर्नु आउँछु। तल चाहिँ पुरै प्याक, चिसो हावा, उडाउला जस्तो हावा छ। घोरेपानी एरिया, माथिल्लो घोरेपानी। यति ठुलो ठुलो होटलहरू रहेछ घोरेपानीमा।
फाइनल्ली हामी आज घोरेपानी, अप्पर घोरेपानीको स्नोल्यान्डमा बस्ने भयो, होटल स्नोल्यान्ड। ल स्नोल्यान्ड।
होटल स्नोल्यान्ड आजको हाम्रो बसाइ यहाँ हुनेछ। अनि भोलि बिहान पुन हिल गएर अनि फेरि टाढा पनि। बाबु
Hello, my dear son, how are you?
छोरा उता, Sir यता हुनुहुन्छ।
Fine.
यतापट्टि चाहिँ घोरेपानीको अरू होटलहरू यता तल होइन यता छ। यता यहाँ चाहिँ हामी बस्ने होटल चाहिँ यो हो, होटल स्नोल्यान्ड। एकदमै राम्रो रहेछ होटल। बाबु ल हिँड रुममा हिँड अब। इन्ट्रान्स डाइनिङ हल,
हामी अब रुमतिर प्रस्थान गर्दैछौँ।
यो हाम्रो बेडरुम। कति राम्रो है घोडेपानी। त्यसै मान्छे घोडेपानी लोभिया त होइन, सर हुनुहुन्छ यता।
घोरेपानी आज होटल स्नोल्यान्ड बसाइ छ। छोरो यता आगो ताप्ने चिम्नी।